नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्युजमा स्वागत छ। म टिआर काफ्ले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 55 वर्ष माथिका नागरिकलाई फागुन 23 देखि कोरोना खोप दिने तयारी। वीरगञ्जमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप, 2 जना प्रहरी घाइते। सामाजिक सञ्जाल र सडकमा विरोध भएपछि अध्यागमन विभागले महिलालाई भिजिट भिसामा कडाई गर्ने निर्णय नभएको स्पष्टोक्ति। आज पनि प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक खबरदारी, प्रजातन्त्रको रक्षाका लागि सबै लोकतन्त्रवादीलाई एकजुट भएर अघि बढ्न आग्रह। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 15औं संस्करण पोखरा रङ्गशालाबाट शनिबारदेखि सुरु हुँदै म्याराथनमा 160 धावक दौडने। आउनुहोस् अब सुनौ पूरा समाचार। सरकारले 23 फागुनदेखि आम सर्वसाधारणलाई कोरोना विरुद्धको खोप दिने तयारी गरेको जनाएको छ। भारतले 10 लाख डोज खोप अनुदान दिएपछि 14 माघदेखि खोप अभियान सुरु भएको थियो। त्यसैगरी पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायत 4,30,000 फ्रन्टलाइनरले खोप लगाउने सरकारको लक्ष्य रहेको थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जनाले मात्र खोप लगाइएको जनाइएको छ भने 26 माघदेखि 30 माघसम्म पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारीहरूलाई खोप दिइयो भने 2 फागुनदेखि 8 गतेसम्म सरकारी कर्मचारी, बैंकका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, त्यसैगरी सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा जुटेकाहरूलाई कोरोना खोप दिइने जनाइएको छ। वीरगञ्जमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप हुँदा 2 जना सशस्त्र प्रहरी घाइते भएका छन्। नेपालतर्फ पर्ने ओरिया खोलामा बालुवा लिन आएका भारतीयलाई रोक्ने क्रममा झडप भएको प्रहरीले जनाएको छ। झडपमा सशस्त्र प्रहरीका आयुष राय यादव र नरेश यादव घाइते हुनुभएको हो भने त्यसैगरी उहाँहरूको नारायणी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। दुवैजनाको स्वास्थ्य सामान्य रहेको समेत बताइएको छ। नेपालतर्फ पर्ने ओरिया खोलामा बालुवा उत्खनन गरेर लैजाँदै गरेको भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा झडप भएको समेत जनाइएको छ। पछिल्लो समय खाडी र अफ्रिकी देशमा भिजिट भिसामा गएर अल्पत्र पर्ने क्रम बढिरहेको छ। भिजिट भिसामा गएर अल्पत्र पर्ने क्रम बढिरहेकाले यसलाई कसरी रोक्न सकिन्छ भनेर केही समय अगाडि गृह मन्त्रालयले छानबिन समिति समेत बनाएको थियो। त्यही समितिले बनाएको रिपोर्टमा विभिन्न सुझावहरू समावेश गरिएका छन्। जस अन्तर्गत त्यही मध्येको एउटा सुझाव भनेको 40 वर्षभन्दा कम उमेरका महिलाले अफ्रिकी र खाडी देश जानु परेमा पालिकाको सिफारिस र परिवारको मन्जुरीनामा लिनुपर्ने भन्ने रहेको थियो। यही प्रावधानलाई राखेर कार्यविधि संशोधन गर्ने कि भन्ने एउटा सुझाव पनि समावेश गरेर संशोधनका लागि एक हप्ता अगाडि गृह मन्त्रालय समेत पठाइसकिएको छ। सुझाव छलफलकै क्रममा रहेको छ, निर्णय समेत भइसकेको छैन। कार्यान्वयनमा आउने त कुरै भएन। सुझावहरू कार्यान्वयन गर्न योग्य छन् कि छैनन् भन्ने पनि छलफलकै क्रममा रहेको बताइएको छ। छलफलका लागि सबै विषयहरू प्रस्तावित विषयहरू नै भएका छन्। त्यसैगरी विशेष गरी एक्लै पहिलो पटक कुनै पनि ट्राभल हिस्ट्री नभएका महिला खाडी वा अफ्रिकी देशमा गएका छन् भने घर परिवारले सहमति वा वडाको सिफारिस लिने भन्ने कुरा सुझावमा उल्लेख भएकै हो। हामीसँग समाचार अझै जारी छन्। अहिले भने पालो भएको छ विश्रामको।
विश्वकै सर्वोत्कृष्ट प्रविधि कोवास E411 तथा दक्ष र अनुभवी प्राविधिकद्वारा सञ्चालित गण्डकी प्रदेशको पहिलो र लोकप्रिय reference laboratory United Reference Laboratory URL को तेस्रो शाखा सेराचोक बेसीसर 8 लमजुङमा पनि यही माघ 15 गतेबाट सञ्चालन आउन लागेको सूचना सबै बेसीसर लगायत यस आसपासका सेवाग्राहीमा जानकारी गराउँदछौँ। United Reference Laboratory.
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोर्ट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
भरते, कताबाट आइस?
के गर्नु, बिजोग भइयो। अब काम छैन, काज छैन, के गर्ने, अब के व्यवसाय गर्ने, म त दोधारमा परेको छु। अब पैसा खोज्न जाम, ब्याङ्कमा लोन लिन जाम, ब्याङ्कले लोन दिँदैन। म त यता न उता भएको छु।
होइन भरते भाइ, अस्ति अस्ति त पुरा म व्यापार गर्छु, अब व्यवसायी हुन्छु, केही गर्नुपर्छ भन्ने भनेर हिँडिरहेको थियौ त, किन गरेनौ त, के भयो र?
गर्न त खोजेको हो के रे, अब भने जस्तो ठाउँ भेटिएन, के गर्ने?
विभिन्न रेडियो टेलिभिजनमा आइरहेछ युवराज खतिवडाको बारेमा त, सुने छैनौ र?
होइन हो, को हुन् तिनी युवराज खतिवडा भन्ने?
ती युवराज खतिवडा त धादिङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर पोखराको विभिन्न चोक चोकमा सस्तो बजार मार्केट खोलेका छन् र अहिले अमरसिंह चोकमा सस्तो बजार मार्केट खोल्यो, त्यहाँ विभिन्न सटरहरू बुकिङ खुल्ला छन्, विभिन्न के के व्यवसाय गर्छु भन्नेहरूका लागि सटर खोलेर राखेका छन्, त्यहाँ गएर सटर लिए हुन्न?
ए, युवराज खतिवडाको बारेमा त मैले सुनेको थिएँ, तिनका सटरहरू त बेसरी चल्छन् रे। बरु एकचोटि मलाई नै भेटाइदिउँ न, तिनी कहाँ छन्?
होइन भरते भाइ, गइहालौँ, फेरि सटर बुकिङ खुल्ला त भएछ भने जानकारी त पाइया छ, फेरि सबै बुकिङ प्याक रहेछ भने त नपाइन्छ, गइहालौँ, बरु ढिलो नगरौँ।
के तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ या व्यवसाय गर्ने उचित ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने आउनुहोस् वायुके सुपर मार्केट पोखरा अमरसिंह चोक नजिकै रहेको भवनमा धमाधम सटर बुकिङ खुल्ला गरिएको छ। सटर बुकिङका लागि सम्झन सक्नुहुनेछ युवराज खतिवडा 9856029113। ढिला नगरिकन सम्पर्क गर्नुहोला, आफ्नो सटर बुकिङ गरेर सुरक्षित राख्नुहोला।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री, मोबाइल 9856099105, 9856033292, 9856099108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
सुन है साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलमा प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको हो। विधिको शासन कायम गर, मानव अधिकार रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित उपस्थित नागरिक समूहका अगुवाहरूले प्रतिनिधि सभा विघटन कदमको विरोध गरेका हुन्। विश्वमा कोरोना भाइरसको संक्रमण मुक्त हुनेको संख्या 8 करोड नाघेको छ। 14 महिना अघि सुरु भएको कोरोना भाइरसका संक्रमितहरूको उपचारका लागि औषधि तयार भइ नसके पनि उपचार बिनै तथा लक्षण अनुसारको उपचारबाट 8 करोड भन्दा धेरै संक्रमित निको भएको खबर प्राप्त भएको छ। यो कुल संक्रमितको 74% भन्दा धेरै हो। विश्वको सबैजसो ठाउँमा फैलिसकेको कोरोना भाइरसबाट अहिलेसम्म 10,83,35,000 भन्दा धेरै संक्रमित पुष्टि भइसकेको छ। यस्तै संक्रमितमध्ये 79,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। यो संख्या कुल संक्रमित मध्ये 2% भन्दा केही बढी हो। ज्यान गुमाउने मध्ये धेरैजसो पाको उमेर, दीर्घ रोगी तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू रहेको विश्व स्वास्थ्य संगठन WHOले बताएको छ। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 15औं संस्करण अन्तर्गत 42 किलोमिटरमा झन्डै 160 धावक दौडने भएका छन्। शनिबार बिहान 7 बजे पोखरा रङ्गशालाबाट सुरु हुने 42.195 किलोमिटर म्याराथनमा सहभागी हुन 156 जनाले नाम दर्ता गराएका छन्। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजनामा हुने यो पटकको संस्करणमा महिलाहरूका लागि पहिलो पटक 21 किलोमिटरको हाफ म्याराथन हुँदैछ। त्यसमा बिहिबारसम्म 21 जना सहभागी हुने पक्का भएको छ। 42 किलोमिटर र 21 किलोमिटरको दौड शनिबार हुने भए पनि बाँकी 4 विधा फागुन तेस्रो हप्ता, त्यसैगरी चैत्र वैशाखमा हुने मञ्चका अध्यक्ष तेजबहादुर गुरुङले बताउनुभयो। पोखरा म्याराथन अन्तर्गत दृष्टिविहीनको महिला पुरुष दौड र शारीरिक अपाङ्ग व्हील चेयर दौड फागुन 22 गते, त्यसैगरी 10 किलोमिटर महिला र पुरुष दौड चैत 14 गते, त्यसैगरी 5 किलोमिटर छात्र र छात्रा दौड वैशाख 4 गते हुने समेत आयोजकले बताएको छ। आजको लागि समाचारको क्रम सकिएको छ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 55 वर्षमाथिका नागरिकलाई फागुन 23 देखि कोरोना खोप दिने तयारी। वीरगञ्जमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप, 2 जना प्रहरी घाइते। सामाजिक सञ्जाल र सडकमा विरोध भएपछि अध्यागमन विभागले महिलालाई भिजिट भिसामा कडाई गर्ने निर्णय नभएको स्पष्टोक्ति। आज पनि प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक खबरदारी, प्रजातन्त्रको रक्षाका लागि सबै लोकतन्त्रवादीलाई एकजुट भएर अघि बढ्न आग्रह। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 15औं संस्करण पोखरा रङ्गशालाबाट शनिबारदेखि सुरु हुँदै म्याराथनमा 160 धावक दौडने। हवस् त आजको लागि R7 न्युजको समय सकिएको छ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजको लागि समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म DR Kafle बिदा हुन्छु। नमस्ते।